नमस्कार, स्वागत छ बुटवल टुडे अनलाइन टिभीको कार्यक्रम पत्रपत्रिकामा। म गीता। आज मिति 2082 भाद्र 19 गतेका लागि बुटवलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय पत्रपत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादकीय सहित प्रस्तुति भएकी छु। आजका पत्रपत्रिकाहरू बुटवल टुडे राष्ट्रिय दैनिक, मेचीकाली राष्ट्रिय दैनिक, दैनिक लुम्बिनी, दैनिक पत्र राष्ट्रिय दैनिक, बुद्ध दर्पण दैनिक। सुरुवात गरौँ आजका पत्रपत्रिकाका मुख्य खबरहरूको शीर्षकबाट। रोल्पाका स्थानीय तहको गुनासो सङ्घ र प्रदेशले समन्वय गरेनन्। चाडबाड नजिकिँदै गर्दा सीमामा मालवाहक ट्रकको लाइन। लुम्बिनी प्रादेशिक अस्पतालका हजारौं सेवाग्राही मर्कामा। कपिलवस्तुमा मलको हाहाकार, किसान चिन्तित। सकियो सरकारले दिएको अल्टिमेटम। लुम्बिनी करिडोरको उद्योग सार्न औद्योगिक क्षेत्र माग लगायतका आजका विभिन्न पत्रपत्रिकाहरूको पहिलो पृष्ठकोमा छापिएका छन् भने सबैभन्दा पहिलो बुटवल टुडे राष्ट्रिय दैनिकमा छापिएको रोल्पाका स्थानीय तहको गुनासो सङ्घ र प्रदेशले समन्वय गरेनन् शीर्षकमा शुभ समाचार। रोल्पामा सङ्घ, प्रदेश र स्थानीय तहका कार्यालयहरूद्वारा जिल्लामा सञ्चालित योजना र कार्यक्रमको सामूहिक समीक्षा गरिएको छ। जिल्लामा रहेका सङ्घ र प्रदेशका कार्यालयहरूले आफूहरूको समन्वय बिना नै काम गरेको भन्दै स्थानीय तहहरूले गुनासो गर्न थालेपछि जिल्ला समन्वय समिति रोल्पाको समन्वयमा यस्तो कार्यक्रम आयोजना गरिएको हो। पूर्वाधार विकास कार्यालय, भू तथा जलाधार व्यवस्थापन कार्यालय, भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, डिभिजन वन कार्यालय, कृषि ज्ञान केन्द्र, खानपान तथा सरसफाई कार्यालय, शहीद मार्ग सडक आयोजना, सडक डिभिजन कार्यालयले वार्षिक प्रगति समीक्षा प्रस्तुत गरेका थिए। यसरी प्रस्तुत गर्ने अन्य कार्यालयहरूमा ग्रामीण सडक पूर्वाधार विकास आयोजना, सिँचाइ डिभिजन कार्यालय, रोल्पा अस्पताल, सहरी विकास तथा भवन डिभिजन कार्यालय, प्रधानमन्त्री आधुनिक कृषि परियोजना, स्वास्थ्य कार्यालय र घरेलु तथा साना उद्योग विकास कार्यालय जस्ता सङ्घ र प्रदेशको जिल्ला स्तरीय कार्यालय र परियोजनाहरूको आर्थिक वर्ष 2081-82 मा सम्पादित कार्यक्रम, प्राप्त उपलब्धि, असल अभ्यास एवं समस्या र चुनौती समावेश गरे प्रस्तुतिकरण गरेका थिए भनेर समाचार छापिएको छ। त्यस्तै अर्को रहेको छ, चाडपर्व नजिकिँदै गर्दा सीमामा मालवाहक ट्रकको लाइन शीर्षकमा राधेश्याम विश्वकर्माले लेखिएको समाचार रहेको छ। नेपाली र भारतीय भन्सार अधिकारीहरूको तालमेल नमिल्दा त्यसको असर मालवाहक ट्रकहरूमा देखिएको छ। भारततर्फ मालवाहक ट्रकहरूको लामो लाइन लागेको छ। भारतीय पत्रिका दैनिक जागरणले मंगलबार सीमाभन्दा 12 किलोमिटर परसम्म यस्ता मालवाहक ट्रकहरूको लाइन लागेको समाचार प्रमुखताका साथ प्रकाशित गरेको छ। पत्रिकाको अनुसार भैरवा भन्सार कार्यालयको सन्दर्भमा समस्या आएकोले ट्रक जाँचमा समस्या आएको र यसैका कारण लामो लाइन लागेको उल्लेख गरेको छ भनेर समाचार छापिएको छ। त्यस्तै अर्को रहेको छ, गेरुवामा तटबन्ध जोगाउन सबै एकजुट शीर्षकमा जागेश्वर थारूले लेखिएको समाचार रहेको छ। बर्दियाको गेरुवा गाउँपालिका 2 वनघुस्रा स्थित तटबन्ध कटान सुरु भएपछि अस्थायी तटबन्धको काम सुरु भएको छ। स्थानीय बासिन्दा, सुरक्षा निकायका टोली र जनप्रतिनिधिहरू अस्थायी तटबन्ध निर्माणमा जुटेका हुन्। करिब 300 देखि 400 जनाको सहभागिता सुरु गरिएको यो काममा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना, स्थानीय प्रतिनिधि र प्रभावित क्षेत्रका बासिन्दाको हातेमालो छ। गेरुवा गाउँपालिका 2 को वनकुस्रा क्षेत्रबाट गत वर्षदेखि नदी कटान सुरु भएको थियो। यस वर्षको असार र साउन महिनामा आएको अविरल वर्षासँगै नदीको बहाव तीव्र रूपमा हुँदा पुरानो तटबन्ध कमजोर बनेको छ। भेरी नदीको धार लगातार बदलिँदै जाँदा यसले बस्ती र खेतीयोग्य जमिनलाई जोखिममा पारेको छ। स्थानीय बासिन्दा विष्णु थारूका अनुसार हामीले तटबन्धकै छेउमा खेती गरेका थियौँ, तर नदीले धमाधम कट्दै लगेपछि खेत डुबानमा पर्न थाल्यो। अहिले त घर समेत बगाउने डर छ भनेर समाचार छापिएको छ। लुम्बिनी करिडोरका उद्योग सार्न औद्योगिक क्षेत्र माग शीर्षकमा दैनिक लुम्बिनीमा समाचार छापिएको छ। बुद्ध जन्मस्थल लुम्बिनीबाट 15 किलोमिटर दूरीमा सञ्चालित कार्बन उत्सर्जन गर्ने उद्योगहरू 2 वर्षभित्र स्थानान्तरण गर्न सर्वोच्च अदालतले परामर्श जारीपछि उद्योगीका छाता संस्थाहरूको एकपछि अर्को माग अघि सरेका छन्। सर्वोच्चको परामर्शपछि नेपाल उद्योग वाणिज्य सङ्घ लुम्बिनी प्रदेश समिति, बुटवल उद्योग वाणिज्य सङ्घ, सिद्धार्थ उद्योग वाणिज्य सङ्घ, लुम्बिनी इँटा उद्योग सङ्घ व्यवसायी सङ्घ, लुम्बिनी प्रदेश समिति लगायत संस्थाले सरकारले अरबौं लगानीका उद्योगहरू स्थानान्तरणका लागि पूर्वाधार सहितको छुट्टै औद्योगिक क्षेत्र स्थापना गरिनुपर्ने माग गरेका छन् भनेर टिआर शर्मा लेखेको समाचार रहेको छ। त्यस्तै इम्बोस नम्बर प्लेटबारे संसदले उठाए प्रश्न शीर्षकमा समाचार छापिएको छ। नेकपा एमालेका सांसद सुहाङ नेवाङको इम्बोस नम्बर प्लेट अनिवार्य गर्ने सरकारको निर्णयमा प्रश्न उठाएका छन्।
संसदको बुधबारको बैठकमा शून्य समयमा बोलेका नेवाङले सवारी प्रयोगकर्ता नागरिकलाई सरकारले शास्ति दिइरहेको आरोप लगाए। नेवाङले प्राप्त तयारी बिना निर्णय गरेर लागू गर्न खोज्ने सरकारको हटी शैली समेत प्रश्न उठाए। सरकारले इम्बोज नम्बर प्लेट अनिवार्य गर्ने निर्णय गरेको छ, तर वर्तमान परिस्थितिमा यसले जनतालाई थप त्रसित मात्र शास्ति मात्र बढाउनेछ। नेवाङले भने सवारी प्रयोग गर्न आम जनतामाथि पहिले नै धेरै भार छ। गाडी किन्न साथ उच्च कर, हरेक वर्ष बिमा, सडक कर तिर्न लामो लाइन र लाइसेन्स बनाउन फारम परीक्षा लामो लाइन भनेर समाचार लेखिएको छ। सकियो सरकारले दिएको अल्टिमेटम शीर्षकमा मेचीकाली राष्ट्रिय दैनिकमा समाचार लेखिएको छ। नेपालमा सञ्चालनमा रहेका सामाजिक सञ्जाललाई व्यवस्थित र जवाफदेही बनाउन सरकारले अनिवार्य दर्ता प्रक्रियामा ल्याएको थियो, तर तोकिएको कार्यालय समयको अन्तिम समय सीमा सकिँदा पनि कुनै पनि सामाजिक सञ्जाल सूचीकरणका लागि निवेदन नदिएको सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले जनाएको छ। यसअघि दर्ता भइसकेका केही सामाजिक सञ्जाल बाहेक नयाँ प्लेटफर्मले कुनै पनि किसिमको निवेदन पेश नगरेको मन्त्रालयका सहसचिव एवं प्रवक्ता गजेन्द्र ठाकुरीले जानकारी दिए। उनका अनुसार कार्यालय समय सकिए पनि अनलाइन मार्फत मध्यरातिसम्म निवेदन गर्न सकिने प्रावधान छ। त्यसैले अन्तिम समयसम्म पर्खिने र बिहिबार बिहानसम्म निवेदन नआएमा मन्त्रालयले आवश्यक कानुनी प्रक्रिया अघि बढाउने तयारी गरेको छ भनेर समाचार छापिएको छ। त्यस्तै प्रधानमन्त्री ओली स्वदेश फिर्ता शीर्षकमा समाचार लेखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमण सम्पन्न गरी बुधबार स्वदेश फर्किनु भएको छ। उनी चिनिया राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा सङ्घाई सहयोग सङ्गठन एससीओ शिखर सम्मेलनमा भाग लिन 23 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै यही भदौ 14 गते चीनको तियान्जिङ प्रस्थान गरेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा बुधबार प्रधानमन्त्री ओलीलाई उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाश मान सिंह, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा तथा मुख्य सचिव एकनारायण अर्यालले स्वागत गरे भनेर समाचार छापिएको छ। त्यस्तै लुम्बिनी प्रादेशिक अस्पतालका हजारौं सेवाग्राही मर्कामा शीर्षकमा दैनिक पत्र राष्ट्रिय दैनिकमा समाचार छापिएको छ। एक सातादेखि स्वास्थ्य बीमा बोर्डको सर्भर डाउन हुँदा सेवाग्राही मर्कामा परेका छन्। पटक पटक सर्भर डाउन हुने समस्याले सेवाग्राही उपचार सेवाबाट वञ्चित हुनु परेको छ। बुटोलको लुम्बिनी प्रादेशिक अस्पतालमा स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत सेवा लिन आउने हजारौं सेवाग्राहीले यस्तो समस्या झेल्नु परेको छ। रूपन्देहीको कञ्चन गाउँपालिका 5 भैँसाहीबाट बुधबार बिहान 5 बजे नै उठेर अस्पताल आएकी 59 वर्षीय ईश्वरी रेग्मी दिउँसो 2 बजेसम्म पनि बिल काट्न नपाउँदा काउन्टर अगाडि प्रतीक्षामै छटपटिएकी थिइन्। हातखुट्टा झमझमाउने, आँखा दुख्ने तथा खोकी लाग्ने समस्या देखेपछि स्वास्थ्य बीमा बोर्ड बोकेर बिहान 6 बजे नै टोकन लिने लाइनमा बसेकी ईश्वरीले चिकित्सकको परामर्शपछि रगत परीक्षण गर्नुभयो। तर स्वास्थ्य बीमाको काउन्टर सर्भर डाउन भएपछि बिल काट्न नपाउँदा यत्तिकै अड्किएर बस्नु पर्यो भनेर समाचार छापिएको छ। त्यस्तै अर्को रहेको छ कपिलवस्तुमा मलको हाहाकार, मल नपाउँदा छटपटाउँदै कृषक शीर्षकमा समाचार छापिएको छ। धान खेतमा मल हाल्ने समय हो अहिले, तर कृषकले युरिया र डिएपी मल पाएका छैनन्। युरिया मल हाल्ने समय सकिन लागेको र डिएपी मल हाल्ने समय भएको छ, तर मल नपाउँदा किसानहरू चिन्तित भएका छन्। मलखादको अभावले गर्दा यस वर्षको धानको उत्पादनमा असर पर्ने कृषकहरू बताउँछन्। लुम्बिनी प्रदेशमा सबैभन्दा बढी धान खेती गर्ने जिल्ला कपिलवस्तु हो, तर तिनै कपिलवस्तुका कृषकहरू लामो समयदेखि रासायनिक मल नपाउँदा मारमा परेका छन् भनेर समाचार छापिएको छ। त्यस्तै जिल्ला प्रशासन कार्यालयमा राष्ट्रिय परिचय बनाउनेतर्फ भिड शीर्षकमा बुद्ध दर्पणमा समाचार छापिएको छ। सेवाग्राहीको चापलाई लक्षित गरी राष्ट्रिय परिचय पत्रको सेवा शनिबार समेत जिल्ला प्रशासन कार्यालयमा उपलब्ध हुने भएको छ। आउने शनिबार भदौ 21 गते सेवाग्राहीलाई लक्षित गरी राष्ट्रिय परिचय पत्र बनाउने सेवा प्रशासन कार्यालयमा उपलब्ध हुने भएको हो। प्रमुख जिल्ला अधिकारी दिल कुमार तामाङले सेवाग्राहीको अत्याधिक चापलाई मध्यनजर गरी शनिबार समेत राष्ट्रिय परिचय पत्रको सेवा उपलब्ध हुने बताए। राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएपछि अहिले प्रशासन कार्यालयमा परिचय पत्र बनाउन आउनेको भिड लाग्ने गरेको छ भनेर समाचार छापिएको छ। त्यस्तै अब भित्री पृष्ठका समाचारमा सम्पादकीय र लेख रहेको छ। सम्पादकीय देशप्रेमी र अनुशासित जनशक्तिको खाँचो शीर्षकमा राष्ट्रिय दैनिक मेचीकाली राष्ट्रिय दैनिकमा सम्पादकीय तयार भएको छ। शिक्षा मान्छेको दिमागलाई खुल्ला, तीक्ष्ण र चिन्तनशील बनाउने महत्त्वपूर्ण माध्यम हो। अनेकौं विषयमा विश्लेषण गर्न सक्षम बनाउने, नैतिक मूल्य मान्यता सिकाउने, उपयुक्त दृष्टिकोण बनाउन मद्दत गर्ने र सामाजिक नैतिकता तथा शिष्टाचार सिकाउने सशक्त प्रभावकारी माध्यम नै शिक्षा हो। मानिस जन्मेपछि जीवनका विभिन्न चरणहरू पार गर्दै र सामाजिक क्रियाकलापमा सहभागी हुँदै अघि बढ्छ। मान्छे सामाजिक वातावरणमा सहभागी हुने प्रक्रिया नै शिक्षा विकासको युग भएको हो भनेर सम्पादकीय तयार भएको छ। त्यस्तै अर्को रहेको छ बुटोल टुडे राष्ट्रिय दैनिकमा पर्यटन आगमनमा उत्साहका लहर शीर्षकमा सम्पादकीय तयार भएको छ। सन् 2025 को अगस्तको एक महिनामा मात्रै 88,680 पर्यटक नेपाल आएका छन्। गत वर्षको तुलनामा यस वर्षको अगस्तमा 22% पर्यटक वृद्धि भएको छ। नेपालका पर्यटन क्षेत्रमा यो उत्साहको लहर हो भन्दा अयुक्त हुँदैन। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार सबैभन्दा बढी भारतबाट 35,505 अर्थात् 40% पर्यटक भित्रिएका छन्। यस्तै चीनबाट 7,533 अर्थात् 8.5, अमेरिकाबाट 6,068 अर्थात् 6.8% पर्यटक आएको बोर्डले जनाएको छ। श्रीलङ्काबाट 5,956 र बङ्गलादेशबाट 4,262 पर्यटक भित्रिएका छन्। सन् 2025 को जनवरीदेखि अगस्तमा 8 महिनाको अवधिमा गत 7,36,562 पर्यटक भित्रिएका छन्। सन् 2025 को जुलाईमा 70,193 पर्यटक भित्रिएका थिए। पछिल्लो समय नेपालको पर्यटन क्षेत्रले लय समातेको महसुस भएको छ भनेर सम्पादकीय तयार भएको छ। त्यस्तै दैनिक लुम्बिनीमा दुग्ध किसानका पीडा शीर्षकमा सम्पादकीय तयार भएको छ। लामो समयदेखि दुग्ध उत्पादक किसानहरूले उठाउँदै आएको बक्यौता भुक्तानी माग सम्बोधन भएसँगै उनीहरूको आन्दोलन स्थगित भएको छ। सरकार र आन्दोलनरत दुग्ध संस्थाहरूबीच भएको वार्तामा कार्तिक मसान्तभित्र सम्पूर्ण बक्यौता चुक्ता गर्ने सहमति हुन सकारात्मक छ। चाडबाडको बेला किसान सडकमा आउन बाध्य हुनु अस्वाभाविक थियो। लामो समयदेखि पीडा किसानलाई भुक्तानी गर्ने उद्योगहरूले गरेको प्रतिबद्धता कार्यान्वयनको कसीमा हेर्न बाँकी छ। केही दिनयता डेरी सङ्घ, केन्द्रीय दुग्ध सहकारी सङ्घ, नेपाल डेरी एसोसिएसन लगायत संस्थाहरूले किसानहरूको अर्बौं बक्यौता तत्काल भुक्तानी गर्न माग गर्दै आन्दोलनमा उत्रिएका थिए। सहमति अनुसार 2082 असार मसान्तसम्मको बाँकी बक्यौता 5 असोजभित्र भुक्तानी गरिनेछ। त्यसैगरी साउन महिनासम्मको बक्यौता 30 असोजभित्र चुक्ता गरिनेछ। भदौ महिनासम्मको बाँकी रहेको भुक्तानी भने कार्तिक मसान्तभित्र सम्पन्न गर्ने समझदारी भएको छ भनेर सम्पादकीय तयार भएको छ। त्यस्तै बदलिँदै विश्व शीर्षकमा बुद्ध दर्पणमा सम्पादकीय तयार भएको छ। विश्वका शक्तिशाली राष्ट्रले आफ्नो शक्ति विस्तार र प्रभाव कायम राख्न गरेको हरेक क्रियाकलाप सधैँ राम्रै हुन्छ भन्न सकिन्छ। कहिलेकाहीँ प्रत्याबोधक बन्न पनि सक्छन् भन्नेतिर ध्यान नदिँदा उनीहरू क्रियाकलापले नै शक्ति र प्रभाव कमजोर हुँदै गएर विभाजनको पीडा भोग्छन्। सोभियत सङ्घको विघटन र विभाजनले अमेरिकालाई एक छत्र महाशक्ति बन्ने मौका दिएको त्यसैले थियो। शीतयुद्धको अन्त्य यसरी भएपछि अमेरिका र युरोपको संयुक्त प्रभाव विस्तारले संयुक्त राष्ट्र सङ्घलाई समेत दुरुपयोग गरेको अनुभूति पीडा विश्वले गरेका छन् भनेर सम्पादकीय तयार भएको छ। त्यस्तै अब हामी लेखतिर लाग्दैछौँ। दैनिक पत्र राष्ट्रिय दैनिकमा लिपुलेकमा चीन भारत बल मिच्चाइ शीर्षकमा मनोज भट्टले लेख तयार गरेका छन्। कश्मीरको विषयलाई लिएर उत्पन्न विवादलाई समेत तत्कालीन अवस्थामा अन्तर्राष्ट्रियकरण गरिएको थियो। भारतको पश्चिम बङ्गालमा बङ्गलादेशका दहाग्राम र अगरपोटा नाम गरेका दुई क्षेत्र थिए। ती भारतीय नक्साका साथै भारतीय प्रभुत्वमा थिए भने बङ्गलादेशको नक्सामा पनि सामेल थिए। त्यसैगरी बङ्गलादेशका 51वटा भूटापु बङ्गलादेशका साथै भारतको नक्सामा र भारतका 111वटा भूटापु भारतका साथै बङ्गलादेशको नक्सामा थिए। यो विषयलाई पनि बङ्गलादेशले अन्तर्राष्ट्रियकरण गरेको थियो। पहिलो पटक नरेन्द्र मोदी सरकारमा आएपछि भूटापुको विवाद समाधान भएको थियो। कालापानीमा झन्डै 6 दशकभन्दा बढी समयदेखि भारतीय सैन्य कब्जा छ। कालापानी नेपालको पूर्ण सार्वभौमता र अखण्डता अन्तर्गत पर्ने भूभाग हो। कालापानीको भौगोलिक विकटताको कारण नेपालको प्रशासनिक पहुँचको अभाव र सरकार र सत्ताको आत्मसमर्पणवादी चरित्रका कारण कालापानीको विषयले झन पछि झन गम्भीर रूप लिँदै जाने खतरा देखिएको छ भनेर सम्पादकीय लेख तयार भएको छ। त्यस्तै अर्को लेख छ नेपाललाई नहेप शीर्षकमा झपेन्द्र जीसीले दैनिक लुम्बिनीमा लेखेको लेख रहेको छ। चीन र भारत समेत मिलेर किन व्यापार गर्ने समझदारी गरेको हो भन्ने विषय नेपालको चर्को आवाज उठाएको छ। नेपालले कडा आपत्ति जनाएको छ। विश्वका सचेत जनसमुदायको कानमा नेपाल तरङ्गित छ।
भण्डाकृत छ। भारतीय धेरै मिडियाकर्मीले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालकै भूमि हुन् भनेका छन् र मोदीप्रति कडा आपत्ति जनाएका छन् भनेर लेख तयार भएको छ। त्यस्तै अर्को लेख छ बुटोल टुडे राष्ट्रिय दैनिकमा प्राकृतिक चिकित्साको वैज्ञानिक आधार र उपचार शीर्षकमा डाक्टर हेमराज कोइरालाले लेखिएको लेख रहेको छ। प्राकृतिक चिकित्सा विज्ञान एक यस्तो एउटा प्राकृतिक र मौलिक उपचार प्रणाली हो जसले शरीरको स्वउपचार गर्ने स्वाभाविक क्षमतालाई प्राथमिकता दिने गर्छ। यस प्रणालीमा रोगको लक्षण मात्र होइन, त्यसको मूल कारणको उपचारमा जोड दिइन्छ। प्राकृतिक चिकित्सा विधिहरू जीवनशैलीमा सुधार, योग निवारण र प्राकृतिक साधनको प्रयोग मार्फत स्वास्थ्य प्रवर्धन गर्ने विविध सिद्धान्तमा आधारित छ। यी सिद्धान्त प्राकृतिक उपचारको दर्शन, चिन्तन, मर्म, भावना र अभ्यासलाई मार्गदर्शन गर्ने मूल नियम हुन्। यी सिद्धान्तले प्राकृतिक चिकित्सा अभ्यासका क्रममा रोग रोकथाम, सुरक्षित र उपचार र दीर्घकालीन स्वास्थ्य लाभका लागि मार्गदर्शन छन् भनेर लेख तयार भएको छ। त्यस्तै अर्को छ परिवर्तनको पदस्थान बिन्दु शीर्षकमा मेचीकाली राष्ट्रिय दैनिकमा लेख तयार भएको छ घनश्याम कोइरालाले लेखेको। हरेक मानिस सुख शान्ति र सुविधा चाहन्छन्। अर्काको सुख शान्ति र सुविधा खोसेर आफ्नै भागमा मात्र पार्नु शोषण हो। यो नकारात्मक पाटो हो। समाजमा यस्तो अवस्था विधान छ, तर यसो नगरेर अवलम्बन र उपयोग नगर्दासम्म अरूको समेत हित हुने नयाँ अधिकार सिर्जना निर्माण गरेर नयाँ विचार, दृष्टिकोण, नीति विधि स्थापित गरेर सुख शान्ति र सुविधा प्राप्त गर्नु सकारात्मक पाटो हो। हाम्रो देश नेपाल प्राकृतिक र सांस्कृतिक विविधताले भरिपूर्ण रहेको छ। देशमा आएका पछिल्ला राजनीतिक परिवर्तनले जनतामा नयाँ जागरण पैदा भएको छ भनेर लेख तयार भएको छ। हवस् त आजका लागि पत्रपत्रिकामा प्रकाशित प्रमुख समाचार, विचार र सम्पादकीय यति नै। भोलि यही समय तपाईँको साथमा फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि बिदा दिनुहोस्। ताजा समाचार र अपडेटका लागि हेर्दै गर्नुहोला बुटोल टुडे अनलाइन टिभी। नमस्कार।
ButwalToday.com साझा विचार, ताजा समाचार।